उपत्यकावासीका लागि पानी घर घरमा ल्याउने र दुई तला माथिसम्म पनि सजिलै पानी चढाउन मिल्ने गरी सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माण थालेको 15 वर्ष भइसक्यो। 2073 साल वैशाख 1 गते घर घरमा खानेपानी ल्याई पुर्याउने सरकारको पछिल्लो लक्ष्य थियो। तर गत वैशाखमा आएको भूकम्प र त्यसपछिको मनसुनले खानेपानीको पाइप बिछ्याउन खनिएको सुरुङमा निरन्तर पहिरो आएपछि कामदार कम्पनी नै अहिले काम रोकेर बसेको छ।
निर्माण व्यवसाय अलि पछि परेको छ, त्यस कुरामा दुई मात्र होइन। उसले अहिलेसम्म आफूले गर्छु भनेर जिम्मेवारी लिएका कामहरू यो रफ्तारमा गर्छु, यति दिनमा यति काम गर्छु भनेको अहिलेसम्म प्राप्त गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले नै हामीले चाहिँ उसले काम सक्छ यो भन्न सक्ने स्थिति रहेन। कम्तीमा पनि यो बर्सातको पानी रोकिनुपर्छ भन्ने उसको भनाइरहेको छ।
त्यसो त 2073 साल वैशाख आउन 9 महिना अझै बाँकी छ। तर 27 किलोमिटर लामो सुरुङ मध्ये जम्मा 13 किलोमिटर मात्र खनिएको छ। वैशाखमा भूकम्प आएदेखि अहिलेसम्म सुरुङ खन्ने काम नै भएको छैन। सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्म काममा नफर्कने ठेकेदार कम्पनीले जनाएको छ। परामर्शदातासँगको छलफलपछि मात्र अब कहिलेबाट काम सुचारू गर्ने भन्ने कुरा तय हुने परामर्शदातासँगको छलफलपछि मात्र अब कहिलेबाट काम सुचारू गर्ने भन्ने कुरा तय हुने मेलम्ची खानेपानी आयोजना प्रमुख घनश्याम भट्टराई बताउनुहुन्छ।
भूकम्पपछि हाम्रा सडकहरू चाहिँ पहिरोबाट प्रभावित भएका छन्। धेरै सडकहरू पहिरोबाट प्रभावित भएका छन् र राति पानी पर्ने बित्तिकै बिहान पहिरो गइराखेको अवस्था छ अहिले, या दिउँसो पानी पर्ने बित्तिकै साँझमा पहिरो गइराखेको अवस्था छ, या पानी पर्दा पर्दै पहिरो गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि बाटो अवरुद्ध हुने सम्भावना पनि रहेको छ। हामीले केही सडक खण्डहरूमा 3-4 पटकसम्म, एक हप्तामा 3 पटकसम्म पनि हामीले चाहिँ त्यो पहिरो सफा गर्ने कामहरू गरेका छौँ। बाटो बन्द छैन, तर कस्तो भने त्यो पहिरोको एउटा चाहिँ डर निर्माण व्यवसायीको मनमा परेको देखिन्छ। पहिरोमा परिने हो कि, पहिरोमा कोही मान्छे पर्ने हो कि, सुरक्षाको हिसाबले त्यो असुरक्षित हुने हो कि भन्ने डर चाहिँ उसले देखाइराखेको अवस्था हो। परामर्शदातासँग बसेर छलफल गरेपछि र त्यो कारण उसले चाहिँ परामर्शदाताले यो यस्तो यस्तो अवस्था छ, त्यसो भएर तिमीले यो काम गर्नै पर्छ भनेपछि उसले आफ्नो काम गर्छ होला भन्ने मलाई अझ पनि आशा लागेको छ।
मेलम्चीको पानी सङ्कलन र वितरण गर्नका लागि आवश्यक 9वटा ट्याङ्की मध्ये पहिलो चरणमा 6वटा ट्याङ्की निर्माण गर्ने योजना लिएको छ। काठमाडौँको आरूबारी, महाङ्काल चौर, बाँसबारी, महाराजगञ्ज, बालाजु, किर्तिपुर, ललितपुरको खुमलटार, भक्तपुरको कटुन्जे र टिगनीमा ट्याङ्की बनाउने योजना छ। जनसङ्ख्या वृद्धिलाई समेत ध्यानमा राखी करिब 50 लाख जनतालाई लक्षित गरी खानेपानी राजधानीमा ल्याउने सरकारी योजना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।